हेलो, आज चाहिँ मेरो छुट्टी अनि मकै भुट्टी थियो। मकै भुट्टी भन्दा नि आज मेरो गुड मर्निङ नै बिहान 10 बजे उठ्दाखेरि भएको थियो। भनेपछि आज मेरो दिन ढिलो ढिलै सुरु भएको थियो। म चाहिँ छुट्टीको दिन काम गर्नु मन लागे गर्ने, नभए आनन्दले बस्ने टाइपको छु क्या, जे मन लाग्यो त्यही गर्ने टाइपको छु। हेलो हेलो सबैलाई मेरो मिनी भ्लग पुन्टुरी भ्लगमा स्वागत छ। अनि आज चाहिँ मेरो फुलहरूको नुहाउने दिन थियो, उहाँहरूलाई यसो चिसो पानीमा नुहाउने दिन थियो। गर्मी छ नि त, त्यही भएर आज चिसो पानीमा नुहाइदिउँ कि भन्ने दिन थियो। अनि दिनैभरि त म लल्ठ्याङ लुल्ठुङ खानेकुरा खाँदै ठिक्क छ नि त, छुट्टीको दिन त मिठो मिठो पकायो खायो भन्ने कुरा जस्तै हुन्छ मेरो दिन होइन। त्यसपछि बेलुका बेलुका 5 बजेतिर चाहिँ म यो फुलहरूलाई, मेरो इन्डोर प्लान्टहरूलाई एकदम नुहाइदिने काम गर्नु पर्यो आज भन्दै थिएँ। अनि एउटामा चाहिँ धेरै स्नेक प्लान्ट थियो क्या, अर्कै कुन प्लान्ट हो थाहा छैन, स्नेक प्लान्ट स्नेक प्लान्ट नै हो, भेराइटी थाहा छैन मलाई। अनि यो चाहिँ यस्तो मजाले गाँजेर आएको थियो नि, भित्र त माटो सकिएर सबै उसको जराहरू मात्र थियो, जराहरू मात्रै थियो क्या। यसमा चाहिँ जहिले यस्तै हुन्छ नि, मैले चाहिँ यो ए कति धेरै भयो भनेर निकालेर फ्याँकिदिएँ। अनि त्यसमा चाहिँ मलाई एउटा के भन्छ त्यो जाँच गर्नु मन लागेको थियो क्या, यो मेरो त्यो पारिजात होइन अपराजिता फुल व्हाइटमा थियो क्या माथि। अनि त्यसलाई उखालेर ल्याएँ, अनि भित्र रोप्दा कस्तो हुँदो रहेछ भनेर त्यसलाई रोपिदिनु पऱ्यो भनेर मैले यसको एक्सपेरिमेन्ट गर्न आँटेको है। फुलेपछि म तपाईँहरूलाई देखाउँछु, फुल्न त फुलिरहेको फुल हो, भित्र हुन्छ कि हुँदैन बरन्डामा भनेर मैले त्यसलाई रोपिदिएँ। अनि मच्छर त यति लागेको थियो, यति लागेको थियो, ओ my God, मच्छरको त कुरै नगर्नु भनेर मैले त्यसपछि अन्डाको त्यो क्यारेट राख्ने क्यारेट हुँदैन, त्यो खोस्टा बालिदिएको थिएँ। एकछिन एकछिन चाहिँ शान्त भएको थियो, तर पनि मच्छर त मच्छर नै हो नि त, बिचरा हामीले त खुन खाएर बाँच्ने हो नि त उनीहरू भनेर मैले पनि छोड्दै इग्नोर गर्दै यसो कनाउँदै पानी सानी हाल्दै राखेँ। अनि तपाईँहरू पनि यस्तो प्लान्टहरू रोप्ने गर्नुहोस्, यस्तो प्लान्टहरू रोप्दा यस्तो हेर्दा रमाइलो लाग्छ। अनि यसलाई दुःख भन्दैन है साथीहरू, यसलाई भन्छ थेरापी। तपाईँलाई यसो हेर्दा पनि मन आनन्द हुने के यिनीहरूलाई। अनि यसो हप्ता दुई हप्तामा आधी घन्टा एक घन्टा दिनुहोस् कहिले, अनि डेली पानी पनि हाल्नु पर्दैन, कहिलेकाहीँ पानी हाल्दा पनि भइहाल्छ इन्डोर प्लान्टमा। अनि आफूलाई यसो अल्छी लागेको बेलामा अगाडि गएर यसरी हेर्दा बस्दा मन पनि आनन्द हुन्छ, एउटा थेरापी नै गरेको भन्दा नि हुन्छ है। आधी घन्टा एक घन्टा हप्तामा दिँदाखेरि यिनीहरूलाई पुगिहाल्छ, त्यति त दिनै पर्यो भनेर मैले यसो सरसफाइ गर्दै थिएँ। अनि किरामिरा पनि कति धेरै क्या, कमिलाहरू पनि थियो। को कोलाई यसरी इन्डोर प्लान्टहरू रोप्न मनपर्छ कमेन्ट गर्नु होला, मलाई चाहिँ मनपर्छ। त्यो रोपेर पनि धेरै भइसक्यो। मैले चाहिँ यो सबै प्लान्टहरू किनेर चाहिँ ल्याएको होइन है, यो सबै दाइ कसकोमा कसकोमा गरेर मैले जम्मा पारेको। अनि मसँग पनि माग्न आउनुहुन्छ भने म पनि दिन्छु है। मैले चाहिँ कुनै पनि किनेको छैन भन्दा एउटा बिरुवा चाहिँ किनेको होला, त्यो पनि फुल त होइन, त्यो करी पत्ताको बोट चाहिँ किनेको छ, अरू चाहिँ मैले किनेको होइन। अनि यो प्लान्टहरू कति मजाले हुर्केर आइराखेको थियो, अनि सफा गरेँ, कति धेरै बालुवाहरू पनि भएको थियो क्या, अनि सफा गरेँ। अनि बिहानै उठ्दाखेरि यो गएर क्या बाहिर यसो हेऱ्यो हरियो, अनि कति मजा आउँछ क्या। कहिलेकाहीँ त यहाँनिर चराहरू पनि आएर बसिदिन्छ क्या। हेर्नु न, यो प्लान्ट छ नि, यो मनी प्लान्ट, यो मैले गोलो बनाएको छु क्या, नि यहाँ सानो सानो चराहरू पनि आएर बसिराखेको हुन्छ कहिलेकाहीँ। म चाहिँ छुट्टीको बेला कहिलेकाहीँ हेर्न पाउँछु, अरू बेला त हेर्न पाइँदैन, दिनभरि काममा हुन्छ। अनि कसलाई यो जेमा मन लाग्यो त्यसैमा फुल रोप्ने बानी छ। हेर्नु न, मैले त भाँडा खाली भेट्यो कि फुलको बिरुवा घुसारिदिइहाल्ने बानी छ क्या, भाँडा खाली भेट्नै हुँदैन जेको पनि। अनि यो झार किन राखेको अगाडि भन्छ, नोट झार, यो फुलबारी हो भनेर। आजको मेरो यति नै भ्लग, बाई।